सम्पूर्णमा नमस्कार। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अहिले चाहिँ नयाँ विषय एउटा ग्यास अभाव भइरहेको छ नेपालमा। विभिन्न कहिले नाकाबन्दी हुन्छ, कहिले महँगी तेल बढिरहेको छ, कहिले महँगी बढिरहेको छ, अहिले ग्यास अभाव भइरहेको छ। यसको मुख्य कारण बसाइसराई हो। गाउँमा नबस्ने, गाउँमा बसे दुःख गर्नुपर्छ, के गर्नुपर्छ भन्ने विभिन्न बहाना बनाएर बसाइसराई भइरहेको छ। बसाइसराईले गर्दा बजारमा सामानको आपूर्ति कम हुँदा र जनसङ्ख्या वृद्धि भइराख्दा यसको समस्या भइरहेको छ। यो मुख्य कारण बसाइसराईलाई लिएको छु मैले चाहिँ। बसाइसराई गाउँमा बसे दुःख हुन्छ, आफूले गर्न गाह्रो हुने र अरूमा निर्भरता बढिरहेको छ। अरूले बनाइदिएर ठिक्क पारिदिएको ल्याएर बजारमा बसेर खाइरहने यो प्रवृत्ति बढिरहेको छ। यो यसरी गर्दा गाउँहरू पुरै रित्तिएर, पुरै वन जङ्गल ढाकेर पुराना घरहरू ती भत्किरहेको जीर्ण अवस्था बनिरहेको छ। विभिन्न गाउँहरूमा यस्तो समस्या भइरहेको छ। गाउँमा बस्ने, गाउँमा बसेर आफूले खेतीपाती गर्ने, त्यहाँ उत्पादन सागसब्जी, धान, कोदो, मकै रोप्ने, त्यहाँको ट्याक्क खाने, त्यो गर्दाखेरि स्वास्थ्यका लागि राम्रो। अहिले बजारमा बसिरहेका छन्, बजारको विभिन्न अनेक विषादी हालेको खाइरहेको छन् र आयु पनि घटाइरहेको छ। पहिला त्यहीँ गाउँमा बसेर त्यही धुवाँ धुलोमा खाएर पनि पुराना पुराना हजुरबा हजुरआमाहरू चाहिँ 100 वर्ष कट्नुहुन्थ्यो अरे। अहिले चाहिँ 30 वर्ष कटेपछि विभिन्न थरीका रोग सुरु हुन्छ। कसैलाई थाइरोइड, प्रेसर, सुगर, अब विभिन्न अनेक थरीका रोगहरू देखिरहेको छ। यो समस्या बजार केन्द्रित कारण हो। बजारमा धुवा धुलो चाप बढिरहेको छ, जनसङ्ख्या जति त्यसको लागि प्रदूषण भइरहेको छ। अब त्यहाँ मानौँ गाउँमा बसेर केही अब साधनहरू बाइक स्कुटर किन्न पर्थेन, बजार आउने बित्तिकै एउटा साधन चाहियो। त्यहाँ केही हिँड्न पऱ्यो, के गर्नु पऱ्यो, त्यहाँ पनि अब तेल हाल्नै पऱ्यो, त्यसको लागि खर्च बढ्यो, त्यहाँ भिडभाड हुन्छ, एक्सिडेन्ट हुन्छ, विभिन्न थरीको समस्या देखिरहेको छ। अब गाउँमा विभिन्न बहाना, पढाइ, शिक्षा, स्वास्थ्य भने गाउँ गाउँमा पनि बाटो, बत्ती, स्वास्थ्य सुविधा, अब एम्बुलेन्स छ, गाउँ गाउँमा पुगिरहेको छ। अब केही समस्या भयो भने 1-1.5 घन्टामा बजारमा झर्न सकिन्छ। अब त्यो छैन। अब जसै बजार बस्ने, ट्याक्क ग्यासमा पकाउने, खाने, त्यस्तै भइरहेको छ। त्यही भएर अहिले चाहिँ अब पहुँचवालाले ग्यास पनि राख्यो होलान्, दुई चारवटा राख्यो होलान्। अब गरिब जनता बिहान दिनभर काम गरेर बेलुका छाक टार्ने पनि हुनुहुन्छ। त्यहाँ विद्यार्थी बजार केन्द्रित शिक्षाको लागि, उच्च शिक्षाको लागि बजार केन्द्रित भएर उच्च शिक्षा लिएर हासिल गरिरहनु भएको, उहाँसँग पनि पैसा हुँदैन। अब एउटा ग्यास भयो, त्यो सकिएपछि अर्को किनौँला भन्ने यो समस्या अहिले भयो। त्यसको लागि बिस्तारै समाधान पनि ल्याउनु पर्ने हुन्छ। अब नेपालमा अब जलस्रोतको धनी देश, त्यही अनुसारको विद्युत उत्पादन गरेर नयाँ सरकारले पनि अब ट्याक्स बढायो, त्यही अनुसारको ट्रान्सफर्मरहरू फेर्न पर्ने के हुन्छ भने त्यो पनि ठिकै हो। अब 2-4 रुपियाँ बढाउँदैमा फेरि त्यहाँ पनि विरोध आइरहेको थियो। 2-4 रुपियाँ बढी तिरेर राम्रो ट्रान्सफर्मर हालेर त्यसबाट विद्युतमा चाहिँ खाना पकाउने त्यही अनुसारको मेसिनहरू चल्ने चाहिँ त्यो ल्याएको त्यो राम्रै छ, त्यो राम्रो पक्ष मान्नुपर्छ। राम्रोलाई राम्रो भन्नु पऱ्यो, नराम्रोलाई नराम्रो भन्न सक्नु पऱ्यो। अब यस्तै छ गाउँमा बसाइसराई, गाउँमा बसेपछि गाउँमा बसेर धुवाँ धुलोमा बसेपछि बिरामी भइन्छ अरे। ती ग्यासमा पकाएर खाएर विभिन्न, अब ग्यासमै पकाएर त नभनौँ, अब त्यहीँको विषादी के के युज भएर त्यहाँ विभिन्न थरीका रोगहरू उत्पादन भइरहेको छ। तर त्यो गाउँमा धुवामा बस्दाखेरि बिरामी भइन्छ, के भइन्छ, अनेक थरीका रोग देखिन्छ अरे। पहिला त्यहीँ बसेर खाएर त्यहीँ हुर्किएर कति वर्ष बाँच्नुहुन्थ्यो भने अहिले त्यहाँ बजार केन्द्रित भएछन्, 30 वर्ष कटेपछि विभिन्न थरीका रोगले भएकन हस्पिटल धाएछन्। हस्पिटलमा पनि लाइन उस्तै हुन्छ। प्रायः हेर्नु हस्पिटल पुरै दिनभर पनि गण्डकी हस्पिटलमा 1200-1500 जना बिरामी दिनको चेकअप हुन्छ त्यहाँ। भनेपछि कस्तो छ अवस्था एउटा हस्पिटलमा, म त्यहाँ गइराखेको भएर थाहा भएको कुरो यसो। अनि त्यस्तो छ। अब हस्पिटल जुन हेऱ्यो त्यस्तै हो। अब हस्पिटल यो बसाइसराई, मेन बसाइसराई हो। गाउँमा बस्ने, गाउँमा बसेपछि खासै त्यस्तो समस्या अब ठुलै रोग बिमार भयो भने अब बजारमा भए पनि मर्ने मान्छे मरिरहेका छन्, बाँच्ने मान्छे बाँच्छन्। अब एक्सिडेन्ट भयो भने झन् त्यो आपतकालीन त्यो उस भएर मरिरहेका छन्। अब त्यही आयु छ भने उपाय लाग्छ भने जस्तै गाउँमै बसेर पनि त्यो मरिहाल्यो भने मरिरहेको बजारमा उहाँ लगेर पनि मरिसकेको हुन्छ कि। अब बाँच्ने छ भने अब केही केही होला, अब झट्ट उसमा बजारमा गएर ठ्याक्क लगाएर उपचार गर्दा एका दुई होला, नभए प्रायः बाँच्ने उपाय लागेको छ भने बाँच्छ त्यो जहाँ भए पनि। अब मर्नै लेखेको छ भने त अब जस्ट त्यस्तै भइरहेको छ। अब यसको लागि मेरो यही नै भन्दै अब गाउँमा बसे अब गाउँको चिसो हावापानी, तरकारी, सागसब्जीहरू उत्पादन गर्ने, त्यहीँ खाने। अब मानौँ गाउँमा अब 3 महिना उत्पादन भने 6 महिना होला, तर बजारमा चाहिँ त्यो 3 महिना उत्पादन गर्नका लागि विषादी कहाँ कसरी हालेर हुन्छ, के हुन्छ, बजारको मागलाई धान्नका लागि विभिन्न थरी उपाय गरिरहेका छन् यहाँ। अब त्यो हामीले अब भन्न पनि सकिनँ, देखेर पनि अब केही भन्नै सकिनँ। अब त्यहाँ कि आफै उत्पादन गर भन्न पऱ्यो, कि आफूले भनेको अब त्यहाँ हुन्छ हजुर जे छ जस्तो छ ठिक छ भन्नु पऱ्यो, यो कि आफूले गरेर देखाउन सक्नु पऱ्यो। त्यस्तै भइरह गाउँमा। अब जस्तै 3 महिना बजारमा अब कहाँ कहाँबाट विषादी हालेर 3 महिना उत्पादन हुन्छ भने गाउँमा 6 महिना लाग्ला। त्यो चिसो हावा पानी हावा अब त्यो राखेर अब गाउँको अर्ग्यानिक मल, गाउँमै गाई भैँसी पाल्ने, त्यहीँको दुध मही खाने, ट्याक घिउ, खेतीपाती मल हुन्छ त्यस्तो। अब त्यो सुविधा छोडिदिए सब बसाइ सर्ने, गाउँमा बजार जाने, बजारमा अब मिठा मिठा परिकार त के के हालेको हुन्छ, मनपर्छ, टेस्ट जिउरोलाई मन पर्न पऱ्यो क्या, त्यहाँ स्वास्थ्यको लागि केही भएन। अब जस्तो जस्तो भयो नि टेस्ट मिठो हुनु पऱ्यो, यो उपभोग गरिरहेका छन्। यो अब यो धेरै प्रायः जसो भइरहेको, सबैलाई नभनौँ, अब यो प्रायः जसो भनौँ। अब आफै उत्पादन गरेर खाने सम्भव छैन, बजारमा पुरै घरहरू भरिसके। अब बजार केन्द्रित सेवा सुविधाको लागि बजार भयो, बजारमा खेतीयोग्य जमिन छैन, खेतीयोग्य जमिनमा पुरै प्लटिङ भएको छ, घर बनिरहेका छन्, यस्तो छ अवस्था। अब यो बिस्तारै गाउँलाई पनि माया गर्ने, गाउँप्रति माया राख्ने, गाउँका दाउराहरू वन जङ्गल छ, त्यहीँ ग्यास युज गर्नु पर्दैन। कहिले अहिले होला गाउँमा पनि सेवा सुविधा, अब चाहिन्छ बेला मौका समयमा, अब कहिले हतार हुन्छ के हुन्छ, ग्यास पनि चाहिन्छ, अब सब कुरा छ, बिस्तारै हुन्छ, त्यो पनि राख्नुपर्छ, समयअनुसार चल्न पनि पऱ्यो। त्यो हुँदा हुँदै पनि गाउँमा भएको जुन स्रोत साधन छ त्यसलाई चाहिँ उपयोग गर्ने हो भने गाउँमै पनि छ, सम्भावना छ। यसरी गाउँ छोड्दै जाँदा, रित्तिँदै जाँदा, पछि बजार केन्द्रित हुँदा, अहिले एक दिन ग्यास अभाव हुँदा यस्तो हुन्छ, त्यहाँ लडालड हुन्छ, पाउजोलाले पाउँछ, अनि त्यहाँ मर्ने भनेको दुःखी गरिबै मर्छ त्यहाँ, यस्तो छ अवस्था। अब यो बिस्तारै बुझ्दै जाने जनता पनि, अब गाउँमा पनि सम्भावना छ, कृषि क्रान्ति, कृषिमा पनि केही गर्न सकिन्छ। फेरि त अब विदेश गइस् म के भनिस् भन्नु होला, अब म पनि अब त्यस्तै परिस्थिति के भनौँ, अब रहर भनौँ या के भनौँ, यस्तै आइयो। अब यस 2-4 वर्ष 8-10 वर्ष अब कति बसिन्छ, त्यसपछि चाहिँ केही गर्नुपर्छ भन्ने चाहिँ आँट छ। अब त्यो सम्भावना होला या नहोला त्यो पछि देखा जाएगा भन्दै अब त्यही पनि गाउँमा पनि छ। अब गाउँमै बसेर मानौँ बजारमा ग्यासमा पकाएर पनि दाउरामा पकाएर पनि खाएर खानाले मर्दैन कि गाउँमा चाहिँ, त्यस्तो छ अवस्था। बजारमा एक दिन ग्यास सकियो भने अब कहाँ खाने, कहाँ आन्दोलन, के हो, के गर्नु पऱ्यो, कसलाई धाउनु पऱ्यो, कसलाई फोन गर्नु पऱ्यो, त्यस्तो छ अवस्था। कुन अब मेरो मान्छे कुन हो, कुन पसलले यहाँ ल्याइदिए, ऊ ल्याइदिए, यस्तो छ अवस्था। तर गाउँमा चाहिँ त्यो गाउँमा बस्ने मान्छे खानाले मर्दैन, जे होस् आफ्नै घर दाउरा खोजेर ल्याएर आफ्ना भकारीका धान कुटेर ल्याएर पकाएर खान सक्छ, घिउ हालेर। अब नुन किन्न पऱ्यो, अरू चाहिँ गाउँमा सम्भव छ, यस्तो छ। अनि त्यही भएर गाउँमा बस्ने मान्छे मर्दैन खानाले। बजारमा चाहिँ अब गाउँका मान्छे बजार जाने, अनि बजारमा कम्पिटिसन छ, अब यो जे कुरा पनि माग बढिरहेको छ, त्यसको पनि मूल्य अभिवृद्धि भइरहेको छ। यसले गर्दा अब बिस्तारै सोच्नुपर्छ, गाउँलाई पनि माया गर्नु पऱ्यो। यस्तै छ मेरा दुई चार शब्द यहीँ अन्त्य गरेँ। अब फेरि कुनै दिन नयाँ केही भयो, मैले कुनै कुरा गल्ती भने अनि त्यसको लागि सरी चाहन्छु र केही राम्रा पक्ष नराम्रा पक्ष केही छन् भने कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।